भदौ 23 गतेको दिन जेनजी आन्दोलन शान्तिपूर्ण प्रदर्शनको रूपमा सुरु भएको थियो। सुरुमा सबैले यसलाई सामान्य जनआवाज ठाने, तर भोलिपल्ट यसको रूपरेखा बदलियो। भदौ 24 गते बिहानदेखि नै आन्दोलन उग्र र हिंसात्मक बन्दै गयो। आन्दोलनकारीहरूले राजनैतिक दलका शीर्ष नेताहरूको निजी घर खोजी खोजी जलाउन थाले। यसरी आन्दोलन विध्वंसमा परिणत भएपछि मुलुक राजनैतिक सङ्कटमा डुब्यो। गठबन्धन सरकार धराशायी बन्यो र प्रधानमन्त्री केपी शर्मा ओलीले जीवन सुरक्षाको चिन्तामा राजीनामा दिएर भूमिगत जीवन बस्न बाध्य भए। ओली एक सातासम्म सेनाको सुरक्षामा बस्न बाध्य भए। असोज 2 गते भक्तपुरको गुन्डुमा देखा परेपछि मात्र उनी कहाँ छन् भन्ने सार्वजनिक भयो। तर उनले बसिरहेको भाडाको घरबारे न त स्पष्ट विवरण दिइएको छ, न त पारदर्शी तस्बिर नै प्रस्तुत भएको छ। यसले राजनैतिक नेतृत्वको असुरक्षा मात्र होइन, पारदर्शिताप्रतिको उदासीनतालाई पनि उजागर गरेको छ। सर्वसाधारणले नेताको उपस्थितिलाई पनि शङ्का र सन्देहको दृष्टिले हेर्न थालेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबाको हालत पनि त्यस्तै भयावह भयो। भदौ 24 कै दिन उनी आन्दोलनकारीद्वारा कुटपिट भई गम्भीर घाइते बने। टाउकोमा 12 टाँका लगाइएको भए पनि उनी कुन अस्पतालमा उपचारत भए भन्ने कुरा अझै लुकाइएको छ। पत्नी आर्जु राणाको पनि उपचार भएको भनिए पनि यकिन खुलाइएको छैन। देउबाको बुढानीलकण्ठ स्थित घर सम्पूर्ण रूपमा जलाइएपछि उनी हाल कहाँ छन् भन्ने कुरा काङ्ग्रेस नेताहरूले पनि खुलाउन चाहेका छैनन्। नेताले पारदर्शिता देखाएनन् भने जनताले विश्वास गर्न सक्दैनन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको खुमलटार स्थित भाडाको घर पनि आन्दोलनकारीले जलाए। उनले केही दिन सिंहदरबारको सेनाको सुरक्षा घेराभित्र बिताए, तर दाहालले चाँडै पुनः सार्वजनिक जीवनमा फर्किँदै आफ्ना कार्यकर्ताहरूलाई संकेत दिए। भदौ 31 गते जलेको पार्टी कार्यालयमा बेल्चा बोकेर आफै भग्नावशेष हटाउन लागेका दृश्य प्रचार गरियो। संविधान दिवसमा पनि उपस्थित भई उनले आफू अझै सक्रिय रहेको देखाए, तर उनको हालको बसोबास पनि गोप्य राखिएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको कोटेश्वर स्थित निजी घर पनि जलेर ध्वस्त भयो। बस्नै नमिल्ने अवस्थामा पुगेपछि उनी कहाँ छन् भन्ने जानकारी अझै लुकेको छ। यो गोप्यताले नेताहरूको असुरक्षा मात्र होइन, दल र कार्यकर्ताबीचको दूरीलाई अझै बढाएको छ। यी सबै घटनाले देखाएको वास्तविकता के हो भने नेताहरू आफ्नै घरविहीन भएका छन्। उनीहरू जनताभन्दा बढी असुरक्षित बनेका छन्। देशकै उच्चस्तरीय नेता आफ्ना घर जल्दा विस्थापित हुन बाध्य हुनु कुनै सामान्य घटना होइन। यो केवल व्यक्तिगत पीडा नभई मुलुककै राजनैतिक स्थायित्वमाथि प्रश्न उठाउने अवस्था हो। नेताहरूले आफ्नै बसोबास सार्वजनिक नगरेपछि नागरिकसँगको सम्पर्क खुम्चिएको छ। डिजिटल दुनियाँले यो असुरक्षालाई झन चर्काएको छ। सामाजिक सञ्जालमा भाइरल भिडियो, हल्ला र अफवाहले नेताहरूलाई अझै अप्ठ्यारोमा पारेको छ। महेश बस्नेतले पोस्ट गरेका ओलीका भिडियोहरूले उपस्थितिको प्रमाण त दिन्छन्, तर त्यसले नै उनको असुरक्षाको स्तरलाई उजागर पनि गरेको छ। संसद विघटन नगर्न नेताहरूले आग्रह गरे पनि संसद अन्तत विघटन भयो। त्यसपछि सुशीला कार्कीको नेतृत्वमा चुनावी सरकारले फागुन 21मा चुनाव गर्ने घोषणा गर्यो, तर चुनावी तयारीका लागि आवश्यक छलफल र भेटघाट गर्ने अवस्थामा नेताहरू छैनन्। आफ्नै कार्यकर्तासँग सुरक्षित रूपमा भेट्न नसक्ने नेताले चुनाव कसरी सम्भव बनाउँछन्? दलभित्र पनि नेतृत्व रूपान्तरण र पुस्तान्तरणको बहस चर्किएको छ। पुराना नेताहरू लुकेर बसिरहेका छन्, नयाँ पुस्ताले नेतृत्व लिनुपर्ने आवाज उठेको छ। तर सङ्कटकै बेला परिवर्तन गर्ने कि स्थायित्व खोज्ने भन्ने प्रश्न अझै अनुत्तरित छ। लोकतन्त्रको मेरुदण्ड नै पारदर्शिता र जवाफदेहिता हो, तर अहिले नेताहरू आफ्नो बसोबास गोप्य राख्दै उपचार स्थान लुकाउँदै सुरक्षा घेराभित्र मात्र सीमित भइरहेका छन्। यो अवस्था लामो समय रह्यो भने लोकतन्त्रमाथि नै आस्था हराउने खतरा छ। नेताहरूले तत्काल आफ्नो सुरक्षालाई प्राथमिकता दिन सक्छन्, तर दीर्घकालीन समाधान भने पारदर्शिता, जवाफदेहिता र नागरिक भरोसा नै हो। अहिलेको सङ्कट केवल आन्दोलनको हिंसात्मक रूपान्तरण मात्र होइन, सम्पूर्ण राजनैतिक सरकारको चुनौती हो। अब नेताहरूले आफ्नो व्यक्तिगत भयभन्दा माथि उठेर खुला र जवाफदेही भएर जनतासँग संवाद गर्ने साहस देखाउनै पर्छ।